प्रियहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ, साथै जय मसीह र आउँदै गरेको बडा दिन क्रिसमसको पनि शुभकामना भन्न चाहन्छु। र तपाईलाई म परमेश्वरको वचनबाट वास्तविक क्रिसमस के हो भन्ने विषयमा के कुराहरू तपाईलाई म सेयर गर्न चाहन्छु। र तपाईलाई म भन्न चाहन्छु, यो भिडियोलाई तपाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् र तपाईले बुझ्नुहुनेछ। प्रियहरू, यो संसार सृष्टिको सुरुवातमा परमेश्वरले आकाश, मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। उहाँले रुख, बिरुवा, झरना, खोला, पहाड, हिमाल सबै कुराहरू उहाँले बनाउनु भयो। त्यसपछि परमेश्वरले संसारको पहिलो मानिस आदम र हव्वालाई उहाँले बनाउनु भयो। अनि त्यो समय मानिसमा मृत्यु थिएन, मानिस मर्न पर्थेन, मानिस अमर थियो। अनि परमेश्वरले मानिसलाई राख्नको लागि अदनमा एउटा बगैँचा पनि बनाउनु भयो र त्यो बगैँचामा हजारौँ फलफुलका बोटहरू उहाँले उमार्नुभयो। र त्यो बगैँचाको बीचमा परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल पनि उहाँले लगाउनु भयो। र परमेश्वरले बनाउनु भएको मानिसलाई उहाँले लगेर त्यो अदनको बगैँचामा राख्नुभयो। अनि परमेश्वरले भन्नुभयो, आदम र हव्वा, तिमीले यो बगैँचामा भएको सबै रुखको फल सङ्कोच नमानेर खान सक्छौ, खानु, तर बगैँचाको बीचमा रहेको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीले नखानु, नछुनु। जुन दिन तिमीहरू यो खानेछौ तिमीहरू निश्चय नै मर्नेछौ भनेर परमेश्वरले यो आज्ञा दिनुभयो मानिसलाई। तर विडम्बनाको कुरा प्रियहरू, एक दिन शैतान सर्पको रूपमा त्यहाँनिर आउँछ र शैतानले त्यहाँनिर आदम र हव्वालाई भन्छ, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? अनि स्त्रीले भन्छन्, हव्वाले भन्छन्, भन्नुभएको छ बगैँचाको सबै रुखको फल तिमीहरूले खान सक्छौ, तर बगैँचाको बीचमा रहेको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु र नछुनु। जुन दिन तिमीहरू यो खान्छौ तिमीहरू निश्चय नै मर्नेछौ भनेर परमेश्वरले भन्नुभएको छ भनेर स्त्री हव्वाले भन्छन्। अनि शैतानले थाहा पाउँछ प्रियहरू, यिनीहरूलाई फसाउने ठाउँ त यहाँ पो रहेछ। अनि शैतानले भन्छ, होइन होइन आदम र हव्वा, तिमीहरू मर्दैनौ, यो फल खाएपछि त तिमीहरूका आँखा खोल्नेछन् र तिमीहरू ज्ञान बुद्धि पाएर परमेश्वर जस्तै हुनेछौ। त्यस कारणले परमेश्वरले यो फल नखानु र नछुनु भनेर भन्नुभएको हो भनेर स्त्री शैतानले बहकाउँछ। र परमेश्वरले नखानु भनेको फल आदम र हव्वालाई खान लगाउँछ र उनीहरूले त्यो फल खान्छन्। उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छन्। प्रियहरू, परमेश्वरले नखानु भनेको फल उनीहरूले खान पुग्छन्। अनि यसरी संसारमा पहिलो मानिस आदम र हव्वाले पाप गर्दछन्। अनि उनीहरूको जीवनमा श्राप आउँछ, मृत्यु आउँछ, पाप आउँछ, किनकि परमेश्वरले नखानु भनेको फल उनीहरूले खाँदछन्, उनीहरूले आज्ञा उल्लङ्घन गर्छन् प्रियहरू। अनि आज संसारमा भएका हरेक मानिसहरू त्यही आदम र हव्वाबाट आएको कारणले गर्दाखेरि आज यस पृथ्वीमा जन्म लिने प्रत्येक बालक पाप स्वभावमा जन्मिएको हुन्छ प्रियहरू। अनि हामी परमेश्वरको वचन रोमीको 3:23 पदमा हामी हेर्छौँ भने त्यहाँनिर लेखिएको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर त्यहाँनिर लेखिएको छ प्रियहरू। प्रियहरू, हरेक मानिस पापी भएकै कारणले गर्दाखेरि मानिसको पापलाई मेटाउनको निम्ति परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउने ठुलो योजना बनाउनु भयो। अनि प्रभु येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि पहिले नै परमेश्वरले यो कुराहरू आफ्ना विभिन्न मानिसहरूबाट अगमबाणी गर्नुभयो, कसरी मुक्तिदाताको जन्म हुनेछ। तपाईँले यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, यसकारण परमप्रभु आफैले एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र तिनको नाउँ इम्मानुएल हुनेछ। इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग, मानिससँग रहने कुरा। अनि आजभन्दा 2000 वर्ष अगाडि त्यो अगमबाणी पुरा भयो प्रियहरू। एउटा कन्या मरियमबाट पवित्र आत्माको शक्तिद्वारा यहूदिया देशको यरूशलेम सहरको बेथलेम गाउँमा प्रभु येशूको जन्म भयो एउटा गाईको गोठमा। अनि त्यो राष्ट्रलाई अहिले हामी इजरायल भनेर हामी चिन्ने गर्दछौँ। प्रियहरू, जब बालक यीशुको जन्म भयो, पूर्वका ज्योतिषीहरू पनि तारालाई पछ्याउँदै बालक यीशु भएको ठाउँमा आए र बालक यीशुलाई तिनीहरूले दण्डवत गरे, सुन सुगन्धित धूप र मुर्राका भेटीहरू चढाए। प्रियहरू, ती ज्योतिषीहरू चान्चुने ज्योतिषीहरू थिएनन् जसले आकाशको तारालाई हेरेर संसारमा के कुराहरू घट्दैछ भन्ने कुराहरू पत्ता लगाउँथे। तपाईँले यो कुरा मत्तीको 2 अध्यायको 1 देखि 11 पदसम्म त्यहाँ हेर्नुभयो भने तपाईँले यो कुरा पाउनुहुन्छ प्रियहरू। अझ यति मात्रै नभएर स्वर्गका स्वर्गदूत पनि तल ओर्लेर आएर गोठालाहरूलाई बालक यीशु जन्मेको सन्देश बताएका छन् प्रियहरू। अनि ती गोठालाहरू दौडेर गएर बालक यीशुलाई भेटेका छन् प्रियहरू। यसरी बालक यीशुको जन्म भयो। तपाईँले लुकाको पुस्तक 2 अध्यायको 8 पददेखि 16 पदसम्म हेर्नुभयो भने त्यहाँ यो कुराहरू लेखिएको छ प्रियहरू। प्रियहरू, प्रभु येशू यस संसारमा जन्मिनु भएको कारण एउटै मात्रै छ। तपाईँले त्यो कुरा सुसमाचार यूहन्ना 3:16 र 17 पदमा हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा लेखिएको छ प्रियहरू। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि परमेश्वरले पुत्रलाई संसारमा पठाउनुभयो, संसारलाई दोष लाउन होइन तर ऊबाट संसार बाँचोस् भनेर यसरी लेखिएको छ प्रियहरू। अनि तपाईँले मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा हेर्नुभयो भने त्यहाँ पनि लेखिएको छ, कन्या मरियमबाट जन्मने पुत्र येशूले नै आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउने छ भनेर त्यहाँनिर लेखिएको छ प्रियहरू। प्रभु येशू संसारमा जन्मिनु मात्र भएन, उहाँले सारा मानव जातिको पाप र अधर्मको लागि आफैलाई त्यो कलवरी क्रुसमा उहाँले अर्पण गर्नुभयो। मानव जातिको पापको निम्ति उहाँले आफ्नो शरीरबाट रगत बगाउनु भयो प्रियहरू। उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा फेरि उहाँ जीवित हुनुभयो र 40 दिनसम्म उहाँ आफ्ना चेलाहरूसँग यस संसारमा रहनुभयो र उहाँ स्वर्ग जानुभयो प्रियहरू। र उहाँले भन्नुभएको छ, म फेरि पनि यस पृथ्वीमा आउनेछु। प्रियहरू, तपाईँलाई म भन्न चाहन्छु, आज जतिले उहाँलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्नेछन् तिनीहरूको पाप क्षमा हुनेछ प्रियहरू। तिनीहरूले अनन्तको जीवन पाउनेछन्। यीशु प्रभु आफैले भन्नुभयो यूहन्ना 11:25 पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर प्रभु यीशु आफैले भन्नुभएको छ प्रियहरू। अनि क्रिसमस भनेको यही नै हो प्रियहरू, कि पापको कारणले एकजना पनि नष्ट नहोस्, नर्क नजाओस् भनेर परमेश्वर स्वयं मानिस जातिलाई सत्य कुरा बताउनलाई, सत्य बाटो देखाउनलाई मानिसको रूप धारण गरेर यस संसारमा आउनुभएको दिन हो क्रिसमस प्रियहरू। आज मानिसहरू आफूलाई बनाउने परमेश्वरलाई खोज्दै डाँडा काँडा ओढारहरूमा धाइरहेको हुन्छ, तर क्रिसमस यो हो कि परमेश्वर स्वयं मानिसलाई खोज्दै यस संसारमा आउनुभएको दिन हो क्रिसमस प्रियहरू। प्रियहरू, तपाईँलाई मैले क्रिसमसको विषयमा केही कुराहरू परमेश्वरको वचनबाट बताएको छु। अनि तपाईँलाई म भन्न चाहन्छु कि फेरि पनि तपाईँलाई बडा दिन क्रिसमसको शुभकामना। परमेश्वरले तपाईँको परिवारमा, तपाईँको जीवनमा धेरै आशिष दिनुभएको होस्। तपाईँको यो आउने क्रिसमस एकदमै आशिषमय भएको होस्। Thank you. Jay Masih.